सर्मिला श्रेष्ठको उजुरीमा पक्राउ परिन् सामाजिक अभियन्ता सर्मिला वाइवा। दर्शकबिन, आफूलाई सामाजिक अभियन्ता बताउने सर्मिला वाइवा पक्राउ परेकी छन्। उनकै साथी तथा सहकर्मी सर्मिला श्रेष्ठको उजुरीपछि नेपाल प्रहरीले पोखराबाट सर्मिला वाइवालाई पक्राउ गरेको हो। कास्की प्रहरीको सूचना अधिकारी डिएसपी हरिबहादुर बस्नेतले साइबर ब्युरोको पत्रको आधारमा सर्मिला वाइवालाई पक्राउ गरेको बताएका छन्।
मलाई मर्न बाध्य बनाउने मान्छे सर्मिला श्रेष्ठ हो।
हतियार चाहिँ मैले प्रयोग गर्न पाएको भए सायद त्यो हस्पिटलमा बेडमा होइन, आर्यघाटमा पुग्थ्यो, खरानी भइसक्थ्यो होला आजसम्म।
केही समय अगाडिदेखि अर्की सामाजिक अभियन्ता सर्मिला श्रेष्ठ र सर्मिला वाइवाबीच लडाईँ झगडा हुँदै आएको थियो। एक अर्कालाई आरोप प्रत्यारोप र गाली गलोचमा उत्रिएका यी दुईले एकले अर्कालाई प्रहरीमा जाहेरी दिने क्रम चलिरहेको छ। पोखराबाट पक्राउ परेकी सर्मिला वाइवालाई थप अनुसन्धानका लागि साइबर ब्युरोको जिम्मा लगाइएको छ। भोलि उनलाई जिल्ला अदालत काठमाडौँमा पेश गरेर म्याद थप गरी अनुसन्धान गर्ने प्रहरीले बताएको छ।